यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता सांसद डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ। डाक्टर साहब,
ऋषिजी
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
धन्यवाद। ऋषिजी कस्तो छ तपाईँ, ठिक हुनुहुन्छ नि?
होइन, अब म तपाईँको चाहिँ बारेमा चिन्ता चासो राख्ने मान्छे हुँ। तपाईँ मन्त्री बन्नुपर्छ भन्ने मान्छे हुँ, मन्त्री बन्नु भएन। मेरो चाहिँ मनमा छ नि खिन्नता छ क्या तपाईँ मन्त्री नबनेकोमा।
ऋषिजी यो समयले पनि हो र मलाई यो मन्त्री नबनेको बनेकोमा मलाई एकदम खुसी छु, किनकि मैले जनताको आवाजलाई सदनमा राख्न पाएको छु। यो अवसर सधैँ आउँदैन, मन्त्री बन्ने अवसर सधैँ आउन सक्छ, तर सदनमा आफ्ना कुरा अभिव्यक्ति गर्ने, जनताको कुरा बोल्ने अवसर आउँदैन। त्यस कारण मैले यसलाई यस्तो महत्त्वपूर्ण तरिकाले लिएको छु ऋषिजी।
होइन, तर पनि काङ्ग्रेस पार्टीभित्र तपाईँ जस्तो एउटा सक्षम नेता मन्त्री बन्नुपर्छ भन्ने दबाब थियो, तर नेतृत्वले तपाईँलाई मन्त्री बनाएन। शेरबहादुर देउवाले, शेखर कोइरालाले, किन? कारण के रहेछ खोज्नुभयो?
ऋषिजी, एक त म यो अहिलेको अवस्थामा मन्त्री बनाउनुहोस् दिनुहोस् मेरो इच्छा छ भन्दा मैले कसै आदरणीय सभापतिजीसित यो कुरा गरेको पनि होइन। दोस्रो कुरा, सभापतिजीलाई ले मलाई भन्नुभयो तपाईँ अहिले नजानुस्, तपाईँ अलि कडा हुनुहुन्छ, अहिले हाम्रो यो सत्तालाई हस्तान्तरण गर्नुपर्ने छ भन्ने कुरा पनि गर्नुभएको थियो। तर तथापि मलाई आफूलाई यसको बारेमा केही छैन अहिलेको परिवेश, अहिलेको अवस्थामा, र एकै वर्षमा धेरै कुरा गर्न सकिन्छ भन्ने कुरा पनि मलाई लाग्दैन।
त्यसो भए तपाईँको असन्तुष्टि छैन मन्त्री बन्न नपाएकोमा?
मेरो त कुनै पनि असन्तुष्टि छैन ऋषिजी, मेरो कुनै केही भन्नु पनि छैन, असन्तुष्टि पनि छैन। हामीले मुलुक बनाउने हो ऋषिजी, मुलुक कसरी बनाउन सकिन्छ भन्ने
होइन, मुलुक बनाउने बारेमा बहस भएन क्या। म त देशभरि छु होइन, पछिल्लो समय जनताको बिचमा जान्छु, देशभरि गइराखेको छु। अब म नेपालगञ्ज जाँदैछु, कर्णाली प्रदेश जाँदैछु, सुदूरपश्चिम प्रदेश जाँदैछु, त्यहाँको जनताको पीडा छ। तपाईँलाई कर्णालीको एउटा बाटोको तपाईँलाई उदाहरण दिन चाहन्छु। अहिले भर्खरै मलाई फोन आयो, त्यहाँको जनताले मलाई के भन्यो भने, ऋषिजी तपाईँ आउनुहोस् त कर्णाली, कर्णालीमा अझै सडक छैन, सडक विस्तार भएन, त्यहाँ सडकमा चाहिँ नि समस्या ठुलो छ भनेर उनीहरूले मलाई फोन गरिराखेका छन्। सुन्नुहोस् है, म कर्णालीको कथा त मलाई सुनाउँदैछु, कस्तो डरलाग्दो अवस्था रहेछ भने कर्णालीमा। हाम्रो देशमा समस्या छ होइन, समस्या नभएको होइन, तर पनि अब वर्तमान सरकारले समस्या समाधान गर्न सक्यो सक्दैन। कङ्ग्रेसको पनि केन्द्रीय समितिको बैठक सकियो। तपाईँ के भन्नुहुन्छ अहिलेको अवस्थाको बारेमा?
मैले बिहान सधैँ तपाईँको आवाजबाट देशका समस्याहरू, कुनाका कुनाका समस्याहरू मैले सुन्छु, सबै सुन्छु। मलाई यसले यति घचघच्याउँछ, यति घचघच्याउँछ कि रोल्पा जस्तो ठाउँमा जहाँ पटक पटक मन्त्री बन्नुभयो, 5 वर्ष दुई चारवटा पोल नभएको कारणले बत्ती बाल्न नसकेको समाचार पनि हामीले सुन्छौँ र जानकारी आउँछौँ हामीलाई। यो अहिलेको यो परिस्थितिमा सामान्य सुधार गरिदिँदा, मैले मिडिया मार्फत पनि भनेको छु, संसदमा पनि यो कुरा उठाएको छु, लगानी बिना सामान्य सुधार गरिदिँदाखेरि बिरामीले चाहिँ औषधि अत्यन्त सस्तोमा पाउँछन्। जलस्रोतको सेयर सीमान्तकृत वर्गले तुरुन्तै पाउँछन्। अहिले एसई फेल असफल भएका बच्चाहरूलाई हामीले सामान्य चाहिँ सहयोग गरिदिँदाखेरि, सरकारले निर्णय गरिदिँदाखेरि हाम्रा प्लम्बर बन्न सक्छन्, इलेक्ट्रिक बन्न सक्छन्, सेफहरू बन्न सक्छन्, जसले लाखौँ पैसा कमाउन सक्छन् सरकारले निर्णय गरिदिँदा। हामीले सामान्य चाहिँ सहयोग गर्दाखेरि हामी जोखिमयुक्त ठाउँहरूबाट जनतालाई हामीले सुरक्षित ठाउँमा हामीले राख्न सक्छौँ। सामान्य निर्णय गर्दाखेरि हामीले चाहिँ खोला किनाराबाट जनताहरूलाई बाहिर राख्न सक्छौँ। र सामान्य निर्णय गर्दाखेरि ऋषिजी यो मुलुकलाई हामीले धेरै कुरामा परिवर्तन गर्न सक्दा रहेछौँ। तर मलाई लाग्छ कि हामी सामान्य कुरा पनि गर्दैनौँ। दिनदिनै सरकार परिवर्तनको, मन्त्रीको कसले के मन्त्रालय लिने, कता कुन कर्मचारीलाई कहाँ सजा गर्ने, हामी एकदम राष्ट्रिय हित, राष्ट्रिय चिन्ता, नेपाल फर्स्ट, नेपालको झन्डा हामी सबैले समाए।
होइन, नेपालको बारेमा कसैले गरेनन्। तपाईँलाई थाहा छ, तपाईँ त कालीकोटको कुरा गर्न चाहन्छु, जाजरकोटको कुरा गर्न चाहन्छु, पश्चिम रुकुमको कुरा गर्न चाहन्छु, बझाङको कुरा गर्न चाहन्छु। त्यहाँ भूकम्प पीडितहरूले बस्न पाएनन्। शक्तिबहादुर बस्नेत मन्त्री बन्नुभयो होइन, मन्त्री त बन्नुभयो पहिला प्रचण्ड नेतृत्व सरकारमा, तर त्यहाँको जनताले अहिले मलाई फोन गरिरहेको छन्, लौ नरिसित मलाई चाहिँ हामी खुला आकाशमुनि अहिले पनि बस्नु परेको छ। एउटा पालको व्यवस्था गरेका छैनन्, एउटा तपाईँ अस्थायी बसोबास गर्न सकेनन् जनताको लागि। अनि सत्तामा जाने, बस्ने, कमाउने, खाने मात्रै होइन नि त प्रश्न त।
ऋषि, यो कस्तो रहेछ भन्नुहुन्छ भने हामीले व्यवस्थाको परिवर्तनका निम्ति हामी धेरै वर्ष जेल बस्यौँ, धेरैले कुटाइ खायौँ, धेरैले ज्यान पनि गुमाउनु भयो, तर व्यवस्था परिवर्तन भएर केही हुँदो रहेछ यदि नेतृत्वको इच्छा शक्ति भएन भने। अहिलेको नेतृत्वको इच्छा शक्ति, यो मुलुकलाई यस्तो बनाउँछु, मुलुकलाई यसरी सम्पन्न बनाउँछु, मुलुकलाई यसरी अगाडि लैजान्छु भन्ने इच्छा शक्ति नहुँदाखेरिको यो परिणाम हो। अहिले हामीलाई जाजरकोटमा न बजेटको अभाव छ, न तपाईँ जनशक्तिको अभाव छ। हामीले काम गर्न पर्थ्यो नि। अहिले तपाईँले अस्ति पनि यो कुरा तपाईँको यही मिडियाबाट भन्नुभएको थियो, मैले सुनिरहेको थिएँ। मैले चाहिँ नि सचिवज्यूलाई, यहाँको प्रशासनलाई सोधुला के भएको भनेर सोध्ला भनेको अहिले संसद बन्द भएर सोध्न पाइनँ। अस्ति पनि तपाईँले यो कुरा उठाउनु भएको थियो, अहिले पनि तपाईँलाई मलाई उठाउनु भएको छ। अत्यन्तै विडम्बना, त्यत्रो ठुलो भूकम्प पनि हामीले, ऋषिजी एउटा कुरा तपाईँलाई मैले बताउँछु, हामीले त्यत्रो ठुलो भूकम्प बेहोर्यौँ। डाक्टर रामशरण महतबाट लिएको आह्वानमा हामीले धेरै ठुलो सहयोग पनि प्राप्त गऱ्यौँ, तर अन्तिममा हामीले सबै सम्पन्न गरेर अन्तर्राष्ट्रिय दाताहरूलाई बोलाएर हाम्रो हिसाब किताब पनि बुझाएको पनि यो देश हो है। सुशील भण्डारी भन्ने पुनर्निर्माणको चाहिँ संयोजक हुनुहुन्थ्यो त्यति बेला डाइरेक्टर, उहाँले अन्तिममा उहाँ संयोजक भइसकेपछि हामीले राष्ट्रिय अन्तर्राष्ट्रियमा हाम्रो हिसाब किताब पनि बुझाएर अत्यन्त राम्रो पर्फर्मेन्स पनि हामीले देखाएका हौँ। तर अहिले के भइरहेको छ थाहा छैन।
होइन, अहिले भएकै छैन कामै। कर्णाली राजमार्गको कुरा गर्न चाहन्छु, उही दुःख छ, उही व्यथा छ, जताततै पहिरो, कतै कतै सडकको छ नि नाम निशानै छैन होइन। त्यहाँको जनता भनिराखेका छन् अब हामी कसरी चाहिँ आवजावत गर्ने, सडकको नाम निशानै छैन क्या।
छैन ऋषिजी, कस्तो भने तपाईँले कर्णालीमा,
कर्णालीको पीडा छ है, कर्णालीका जनताले मलाई फोन गर्छन्, कालीकोटबाट मलाई फोन आउँछ, जाजरकोटबाट आउँछ, दैलेखबाट आउँछ।
मैले तपाईँलाई कर्णाली ऋषिजी तपाईँले आफैले भन्नु, कर्णालीमा एउटा पुलबाट, सानो पुलबाट खच्चडहरू झरेर खच्चडहरू नदीमा बगे, 200 भन्दा बढी विद्यार्थीहरू तपाईँलाई स्कुल जान पाएनन्। यो कुरा एक हप्तासम्म यो सदनमा चाहिँ घुलियो। तर हामीसँग यति ठुला छ कि हाम्रो आर्मीले दुईटा हेलिकप्टरबाट बेरी ब्रिज लगेर त्यो पुल हामीले एक घन्टामा बनाउन सक्थ्यौँ। त्यही बेला त्यसै अनुसार हाम्रो पुँजी देशभरि वीरगञ्जको कारखाना बनाउन भन्दा महावीरजी 2 महिनासम्म सडकमा किताब बोकेर हिँड्नु। वीरगञ्जको कृषि औजार केन्द्रलाई नेताहरूले प्रधानमन्त्री वा राष्ट्रपतिले बोलाएर तपाईँलाई कति बजेट चाहिन्छ भनेमा कति राम्रो हुन्थ्यो। त्यो बेली ब्रिज ल्याएर बनाइदिए भए एक घन्टामा बन्न सक्ने ब्रिजलाई हाम्रो आर्मीले बनाउ, सुरक्षा निकायले बनाउन सक्थ्यो, बनाइदिए भए हुन्थ्यो। त्यही दिन मैले रियलाइज गरेर भनेको छु, व्यवस्था परिवर्तन भएर मात्र केही हुँदो रहेछ, यदि नेताको इच्छा शक्ति भएन भन्ने कुरा नेपालले प्रमाणित गर्छ भन्ने यसलाई मैले सदनमा भनेको त्यतिखेर
होइन, तपाईँले बोलिरहनु भएको छ जनताको एजेन्डा हो चन्द्र भण्डारीजी, तर मेरो प्रश्न, अस्ति म बारामा गएँ, पर्सामा गएँ, महेन्द्र राजमार्ग देशको मूल सडकको एउटा पुल छ नि बन्न नसकेको 9 वर्ष भयो र त्यो पुल नबन्दाखेरि स्थानीय बासिन्दाहरू रोइरहेछन्, रोग लागेको छ। एउटा घरमा 4 जनालाई टिबी रोग लागेछ धुलोको कारणले गर्दाखेरि, कसैको ध्यान गएको छैन त्यहाँ।
जो पनि मैले एकदम
म गएर देखाएँ त्यहाँ, हेर्नुहोस् है, त्यो पुलको मैले देखाएँ होइन, लाइभ पनि गरेँ, त्यहाँको जनताहरूको रुवाबासी छ, हेर्नुहोस् यस्तो पीडा छ। बेली ब्रिज पुल छ, त्यो पनि कस्तो छ भने खाल तपाईँलाई पुवाङ परेको छ, यस्तो छ, पुवाल परेको छ।
ऋषिजी एकदम तपाईँले कति गम्भीर कुरा हुनु, जनता बिरामी छ। ऋषि मैले तपाईँलाई भन्छु, अहिले पनि हाम्रो हस्पिटलको फार्मेसीबाट हामीले बिरामीहरूलाई औषधि दियौँ भने हामीले अहिले लेखेको मूल्यबाट 60% कममा दिन सकिन्छ बिरामीलाई औषधि। अहिले पनि क्यान्सर लागेको बिरामीको केमो चढाउनुपर्छ, त्यसको 35,000 लिन्छ। अहिले पनि 10,000मा हामीले जनतालाई दिन सक्छौँ यदि फार्मेसीबाट हामी गऱ्यौँ भने। त्यति गर्दा पनि हस्पिटललाई 40% नाफा हुन्छ। अझ राम्रो G2Gबाट हामीले भारतबाट औषधि ल्याउने व्यवस्था गऱ्यौँ भने हामीले त्यो भएको भन्दा 100% कममा हामीले औषधि गर्न सक्छौँ। यो कुरा मैले बारम्बार सदनमा उठाएको छु। कसैलाई मतलब छैन, कसैलाई केही छैन।
होइन, सरकारलाई मतलब हुनु पर्ने। तपाईँको पार्टीकै नेता प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुनुहुन्छ। म नारायणी अस्पतालको तपाईँलाई इतिवृत्तान्त बताउन चाहन्छु। त्यहाँ न बेड छ, न डाक्टर छ, न नर्स छ। बिरामीहरू 400-500 जना आउँछन् प्रत्येक दिन, उपचार गर्न पाउँदैनन्, रोइरहेछन्, कराइरहेछन्, कसैको ध्यान जाँदैन। मैले तपाईँलाई वीरगन्जको कुरा गरिरहेको छु। नारायणी अस्पताल, वीर अस्पतालपछि दोस्रो जेठो अस्पतालको अवस्था, बिरामी छ अस्पताल। स्वास्थ्य मन्त्रीले त्यहाँ गएर अनुगमन गर्ने, हेर्ने, त्यहाँका बिरामीहरूको पीडा बुझ्ने काम गर्नु पर्दैन? काठमाडौँ बसेर बैठक राखेर मात्रै हुन्छ भने
होइन, मैले अहिले प्रदीपजीलाई यो कुरा मैले राखेर भनेको छु, केही गर्छु भन्न अहिले भन्दा भन्दै एकै महिनामा एकदम होइन
एक्सन गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त। होम मन्त्री भएको नि 50 दिन त भयो नि त, रिजल्ट त आउनु पऱ्यो नि अब त।
होइन, मैले उहाँले त उहाँको त केही गर्ने भनेर मिडियामा आइरहेको छ बरु। उहाँले मैले यो गर्छु यो गर्छु भनेर आइरहेको छ। जस्तै ऋषिजी तपाईँले भन्नु, बिरामीको यो अवस्था छ, सडकको यो अवस्था छ, पुलको अवस्था छ। अझ तपाईँलाई मैले ऋषिजी मैले सदनमा पनि उठाएको छु, अहिलेसम्म किसानहरूले मल बिउ जल सबैको आवश्यकता छ नि अनुदानको। मैले सदनमा के भनेको छु भने अहिलेसम्म अनुदान कसले कसले प्राप्त गर्यो त, कति अरब पैसा हामीले खरब बाँडियो, त्यो अरबको बाँडेको लिस्ट प्रकाशित गर। मैले यो कृषि मन्त्रीलाई भनेको छु। उहाँले मलाई भन्दै हुन्थ्यो 3 वर्षको मैले पाएको छु, अब यो सार्वजनिक गर्ने हो, अरू वर्षको दिएको छैन भने अहिले कृषकले पाउने अनुदान कहाँ कतिसम्म दुरुपयोग भएछ भन्ने कुरा पनि सार्वजनिक गर्नुहोस् भन्दा मैले सदनबाट पनि बोलेको छु र तपाईँलाई मन्त्रीलाई पनि यो कुरा भनेको छु। यस्तो अवस्था छ। यो कुरा तपाईँले उठाएको कुरा मैले प्रधानमन्त्रीको सल्लाहकारले विष्णु रिमाललाई सँगै राखेर प्रधानमन्त्रीजीलाई पनि मैले भनेको छु।
होइन, विष्णु रिमालजीलाई भन्नुहोस्, केपी शर्मा ओलीलाई भन्नुहोस्, नेताहरूलाई भन्नुहोस् होइन।
प्रधानमन्त्रीजी
विष्णुजी त अब राजनीतिक सल्लाहकार हो प्रधानमन्त्री केपी शर्मा ओलीको, अब उहाँले पनि राम्रो काम गर्नुहुन्छ भन्ने हाम्रो चाहना छ। तर देशमा पीडा छ है जनताको। तपाईँ जानुहोस् है, म त अहिले देशभरि घुम्छु होइन। अब म प्रत्येक शनिबार छ नि, म एकपटक जिल्ला जान्छु, हेर्नुहोस्, जनताकै बिचमा जान्छु। अस्ति बारा र पर्सा गएँ, एकदम तपाईँलाई थाहा छ गर्मी बढेको थियो। म दिनभरि 23 घन्टा मैले लाइभ गरेँ, बिहानदेखि बेलुकासम्म रातिसम्म लाइभ गरेँ।
सुनेको छु, मैले सुनेको छु
यस्तो पीडा छ क्या जनताको। मेरो भनाइ
तपाईँले भनेका कुराहरू, जनता पीडित जनताका कुराहरू, असहाय जनताका कुराहरू मैले सुन्छु।
अब तपाईँलाई थाहा छ, रक्सोल भन्सारमा जानुहोस् त कस्तो सेटिङ छ, कस्तो त्यहाँ चलखेल छ बिचौलियाहरूको। अब कसैले 2 किलो चिनी ल्याउँछन् घरमा खानाको लागि, 5 किलो चामल ल्याउँछन्, उनीहरूको चाहिँ त्यहाँ जफत भएको छ। अनि बोराको बोरा ल्याउनेलाई चाहिँ सेटिङ छ क्या, छोडिदिएको छ।
होइन ऋषिजी, मैले हिजो भैरवाको भन्सार प्रमुख र सिडिओ त्यहाँ मैले बसेर कुरा गरेँ।
यस्तो अवस्था छ।
अहिले कस्तो छ भन्नुहुन्छ भने माथिबाट नै माथिल्लो तहका व्यक्तिहरू नै अहिले भन्सारको ट्याक्स तपाईँलाई कर राजस्व सट्टै घट्यो नि, किन घट्यो भनेपछि सबै ट्रकका ट्रक तस्करी हुन्छ, कपडा तस्करी हुन्छ, चामल तस्करी हुन्छ, सबै कुरा तस्करी हुन्छ। त तपाईँ के हेर्नुहुन्छ, राज्यले रोक्नै सकेको छैन। अहिले भन्न खोजेको अहिलेको एक महिनामा भयो त भन्ने प्रश्न होइन है। नेपालको लामो समयसम्म यस्तो ट्रेन्ड भयो। अहिले हामीले कर्मचारी तन्त्रमा, सुरक्षा निकायमा, हामीले पोलिटिसियनमा हामीले त्यसलाई चेन्ज गर्न सकेनौँ, हाम्रो कानुनमा हामीले रिफर्म गर्न सकेनौँ भने अब यो मुलुक बन्ने बाटोतिर जाँदैछ। यस्तो निराशा भएर भनेको होइन, मैले निराश भएर भनेको होइन ऋषिजी।
होइन, देश बनाउनु पर्छ। तपाईँ जस्तो नेता देश बनाउन लाग्नुपर्छ। डाक्टर चन्द्र भण्डारी, तपाईँलाई जनताले माया गरेका छन् होइन। अब गाउँघरमा जानु पर्यो। अब काङ्ग्रेसकै कुरा गर्न चाहन्छु, तपाईँहरूले केन्द्रीय समितिको बैठक सक्नुभयो होइन, हिजो सर्वसम्मत रूपमा तपाईँले भन्नुभएको छ, तपाईँहरूकै निर्णयको कुरा गर्न चाहन्छु, महासमितिका सबै निर्णयहरू सर्वसम्मत रूपमा पारित गर्नुभयो। तर हिजो विश्वप्रकाश शर्माले भन्नुभयो अब तपाईँ प्रधानमन्त्री नबन्नु, शेरबहादुर देउवाजी अरूलाई बनाउनुहोस्। तर शेरबहादुर देउवाले भन्नुभयो म कसैले छाड भन्दैमा म छाड्दिनँ। अब कङ्ग्रेस पार्टीभित्र यो कुर्सीको झगडा हुन्छ, पार्टीभित्र द्वन्द्व हुन्छ, विवाद हुन्छ, मुद्दा छ नि कुर्सीको होइन नि त, अहिले त देशको हो नि त।
होइन ऋषिजी, होइन होइन ऋषिजी,
देशको समस्या कसरी समाधान गर्ने भने कङ्ग्रेसले किन छलफल गरेन?
मैले तपाईँलाई ऋषिजी, मैले तपाईँलाई भन्छु, विश्वप्रकाश शर्मा, गगन थापा, तपाईँलाई चाहिँ किशोर सिंह राठौर अत्यन्तै राम्रो आफ्ना प्रस्तुतिहरू गर्नुभएको। विश्वले के भन्नुभएको भने शेरबहादुरजीलाई तपाईँ यतिचोटि प्रधानमन्त्री बन्नुभयो, यति राम्रा कार्यक्रमहरू ल्याउनुभयो, सबै तपाईँले गर्नुभयो, तर अब सबै काम गरिसकेपछि अब तपाईँले एउटा काम गर्नु छ, त्यागको काम। विश्वले भनेको यति कुरा हो। यो गगनजीले कसरी अगाडि बढ्ने, गठबन्धनलाई कसरी अगाडि बढाउने भन्ने, गठबन्धनलाई कसरी टिकाउमा राख्ने, गगनजीले पनि हिजोको सेन्ट्रल कमिटीमा अत्यन्तै राम्रो विगतका कन्फ्युजनहरू, महासमितिमा आएका कन्फ्युजनहरू, महासमितिमा भएका गठबन्धनको बारेका भएका कुराहरू, यी सबै कुरालाई निचोड देखेर अत्यन्त गम्भीरतापूर्वक कार्यकर्ताले वा नेताहरूले, महामन्त्रीहरूले वा सहमन्त्री आफ्नो नेतालाई भन्नका निम्ति पनि सभ्य भाषामा कुरा बाँकी राखेको होइन र गर्ने कुरालाई पार्टीलाई राम्रो तरिकाले अगाडि बढाउने कुरालाई पनि एकदम राम्रो तरिकाले हाम्रो
होइन, शेरबहादुर देउवाले त भन्नुभयो त केपी शर्मा ओली मेरो साथी हो, मसँग राम्रो सम्बन्ध छ, केपी शर्मा ओलीको र मेरो सम्बन्ध राम्रो छ भन्नुभयो उहाँले। अनि अर्को कुरा के भन्नुभयो भन्दाखेरि अहिले केपी शर्मा ओलीको विकल्प छैन, उहाँलाई म साथ दिन्छु, सहयोग गर्छु भन्नुभयो नि त शेरबहादुर देउवाले।
होइन केपी ओली होइन शेरबहादुर होइन होइन हामी सबैले अब जहिले जस्तो भन्नुहोस् ऋषिजी, तपाईँले एउटा कुरा मैले तपाईँलाई भन्छु, हिजो हामी प्रचण्डजी, माधव नेपालजी, हामी सबै मिलेर चुनावमा गयौँ जनतामा, माओवादी, कङ्ग्रेस, समाजवादी हामी एउटै हौँ, हामीले यो देशबाट करप्सनको अन्त गर्छौँ, बहुमत हामीलाई दिनुहोस्, हामी सरकार बनाउँछौँ भनेर गयौँ। जनतासित जो प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो सरकार टिक्न सक्न सबैभन्दा ठुलो विडम्बना। यदि जनतासित गरेको प्रतिबद्धता हामीले टिक्न नसकेपछि हामीले जनतालाई ढाँटेको भयो, हामी फेरि चुनावमा जान पर्थ्यो, तर नेपालको राष्ट्रिय पैसाले हामीलाई पुग्दैन त्यो चुनावमा जानका निम्ति। त्यो बातचित हाम्रो गठबन्धन नै थियो, त्यो हाम्रो बाध्यता थियो। एमालेसित दुईटै ठुला पार्टीहरूसित प्रतिबद्धता गरेर सरकार बनाइसकेपछि त्यो सरकारलाई टिकाउन पर्ने हाम्रो बाध्यता हो। तपाईँलाई टिकाइएन भने यो सबै कुरा असफल हुन्छ, प्रणाली असफल हुन्छ, नेतृत्व असफल हुन्छ। नेतृत्व असफल भए त फेरि आउँथ्यो होला, तर पटपटै सरकार परिवर्तन भइरहँदाखेरि देश अस्थिरतातिर गयो, विकासहरू रोकिए, जनताले डेलिभरी पाएनन् भनेर तपाईँले जो बिहान बिहान उठाइरहनु छ, भर्खर उठाइरहनु छ त्यसको। त्यस कारणले शेरबहादुरजी र चाहिँ केपी ओलीको बिचमा राम्रो हुनु राम्रै हो। भोलि हामी केपी ओलीजी
त्यसो यो सरकार ढाल्ने पक्षमा काङ्ग्रेस छैन होइन, यो गठबन्धनलाई बलियो बनाउनु पक्षमा काङ्ग्रेस गयो।
होइन अहिले अब यो जहिलेसुकै सरकार ढाल्ने बनाउने यसले कहिले पनि मुलुक अगाडि बढ्दैन। त्यस कारण मैले ऋषिजी, मैले पहिले तपाईँलाई भनेको छु, मुलुक फर्स्ट, हामी सबैले मुलुकको झन्डालाई समातौँ र अगाडि बढाउँ। यो चाहिँ नि अहिले हामीले यो सरकार, यो गठबन्धन भनेको छ, यसलाई ढाल्नतिर फेरि लाग्यो भने हाम्रो अविश्वास हामीसित बढ्छ, जनताले हामीलाई छुचु र दुदु गर्छन्, विकासका निर्माणका कामहरू अगाडि बढ्दैनन्। त्यस कारणले यो ढाल्ने होइन। तर कुरा के हो भन्नुहुन्छ भने अर्को कुरा, सरकारले राम्रा राम्रा जनताका निर्णयहरू गर्ने कि कहिले कर्मचारी सभाका कुरा छन्, कहिले आयल नियमका कुरा छन्, कहिले विद्युत प्रणालीका कुरा छन्, कहिले एनसिएलका कुरा छन्। जहिलेसुकै रोग पालेर बस्ने, जनताका काम गर्ने कि रोग पालेर बस्ने, आफै रोग सरकारले रोगी बनाउनु हुँदैन भन्ने मेरो कुरा हो।
होइन, रोगी बनाउनु हुँदैन सरकारले, एकदम देशमा जनतालाई छ नि आशा विश्वास भरोसा जगाउनु पर्छ।
सरकारलाई
मेरो प्रश्न कहाँनिर भन्दा जनता छ नि समस्यामा छन्, पीडामा छन्, ल ठिक छ। अब काङ्ग्रेसले केन्द्रीय समितिको बैठकबाट एउटा निर्णय गर्यो, वर्तमान गठबन्धनलाई बलियो बनाउने होइन, गठबन्धनप्रति इमान्दार रहने प्रतिबद्धता व्यक्त गरेको छ। अनि विश्वप्रकाश शर्माले शेरबहादुर देउवालाई भन्नुभयो प्रधानमन्त्री पद छोड्नुहोस्, अब शेरबहादुर देउवाले छोड्नु दिँदैन भन्नुभयो, अब के गर्ने त?
अब छोड्नुहुन्न भने सेन्ट्रल कमिटीको मिटिङमा एउटा आफ्नो उत्तराधिकारीले तपाईँ यति धेरै वर्ष प्रधानमन्त्री हुनुभयो, पार्टी सभापति हुनुभयो, तपाईँहरूको उमेर पनि भयो, त्यसकारण तपाईँले अर्को पुस्तालाई हस्तान्तरण गरे राम्रो हुन्छ कि भनेर जो कुरा राख्नुभयो त्यो त शेरबहादुरजीले गर्व गर्नुपर्छ। जुन कुरा शेरबहादुरजीले आफ्नो नेता कृष्णजीलाई भन्न सक्नुहुन्न थियो, गिरिजाबाबुलाई भन्न सक्नुहुन्न थियो, तपाईँहरूको उमेर पुग्यो, तपाईँहरूले छोडिदिनुहोस्, हामी चलाउन सक्छौँ, हामी चलाउँछौँ भनेर जुन कुरा शेरबहादुरजीले आफ्ना नेतालाई भन्न सक्नुहुन्न थियो, आज उहाँको शेरबहादुरजीको उत्तराधिकारीले भन्नु हो कि तपाईँले त्याग गर्ने कि नयाँ पुस्तालाई भन्दा त शेरबहादुरजीले कति राम्रो कार्यकर्ता, बोल्न सक्ने, भन्न सक्ने, मैले उत्तराधिकारी जन्माएँ भनेर गौरव पो गर्नुपर्छ। त्यो हुन्छ। हामीले त्यसलाई अनर्थ लिएको होइन। अब हामीले काम
होइन, शेरबहादुरले काउन्टर दिनुभयो नि त, प्रतिवाद गर्नुभयो, म छोड्दिनँ भन्नुभयो नि।
यो होइन, यो राजनीतिमा अलिअलि हुन्छ, यसलाई हुन्छ पनि सँगै बसेर हुन्छ। शेरबहादुरजीलाई नराम्रो हुने गरे भनेको होइन। शेरबहादुरजीले कति मान्छेलाई अपमान गर्नु होला नि आफ्ना मान्छे नेता बनाउने कोसमा, कति आफ्नै मान्छेलाई मन्त्री बनाउने नाममा कति सिनियरलाई अपमान गर्नु होला नि, त्यो पनि त होला नि, त्यो पनि त केन्द्रीय समितिको बैठकमा रिपर्केसन होला नि। त्यसको मतलब शेरबहादुरजी असल हुनुहुन्छ, शेरबहादुरजी भद्र हुनुहुन्छ, शेरबहादुरजीसित कुरा छलफल गर्दाका निम्ति मजा पनि आउँछ, यो सबै कुरा हुन्छ। तर शेरबहादुरजीले दृष्टि नपुगाएका धेरै कुरा पनि त होला नि, शेरबहादुरजीले गर्न नसकेका धेरै कुरा होला नि, यो कुरालाई पनि त केन्द्रीय समितिमा उठ्छ। यसलाई चाहिँ नि बाहिर चाहिँ नि हाई बाहिर चाहिँ नि गलत तरिकाले प्रस्तुति गर्नु हुँदैन। हिजो विश्वले राखेका कुराहरू राम्रा थिए, गगनजीले राखेका कुरा राम्रा थिए, अझ तपाईँलाई सहमन्त्री किशोरजीले राखेका कुराहरू राम्रो थिए।
त्यसो भए अब गगन थापाको निर्णय पारित भएन सर्वसम्मतबाट होइन, उहाँको प्रस्ताव, उहाँको राजनीतिक प्रतिवेदन।
होइन गगन यस्तो होइन, यसरी होइन, यसरी भन्नु हुँदैन। गगन थापाको प्रस्ताव गगन थापाले गर्ने, केन्द्रीय समितिले यसलाई पास गरेर केन्द्रीय समितिले आफ्नो प्रस्ताव, व्यक्तिले प्रस्ताव लिएर आउँछ, पार्टीले त्यसलाई अपनत्व गराउनुपर्छ। त्यस कारणले हाम्रा महामन्त्रीहरूले राखेका केन्द्रीय प्रस्तावहरूलाई हाम्रो केन्द्रीय समितिले अनुमोदन गर्यो, करेक्सन गरेर अनुमोदन गर्यो। त्यसलाई हामी
त्यसमा तपाईँहरूले गठबन्धन नगर्ने आगामी निर्वाचनमा 84मा कोहीसँग पनि
होइन त्यो भनेको होइन। ऋषिजी के भन्नुहुन्छ भने एउटा कुरा नबुझेको के हो भने गठबन्धन भनेको रणनीति हो, सिद्धान्त होइन। त्यो आवश्यकताको आधारमा गरिन्छ, समय अनुसार गरिन्छ, यसलाई हामीले मुद्दा बनाउने कुरा होइन। तर तथापि हाम्रो पार्टीभित्र एमाले र कङ्ग्रेस फरक फरक तरिकाले छुट्टै चुनाव लड्यो भने नेपालमा दुई पार्टी भयो भने काम गर्नका निम्ति सजिलो हुन्छ भन्ने कुरा हो।
होइन। बहुदलीय व्यवस्थामा धेरै पार्टी चाहिन्छ नि, टु पार्टी सिस्टममा जाने भनेको त कम्युनिस्ट पार्टी हो नि त, कम्युनिस्ट सिस्टम हो र नेपालमा।
होइन ऋषिजी, त्यो एकदम गलत व्याख्या हो ऋषिजी, एकदम गलत कुरा हो।
चिनको व्यवस्था चिनको छ नि, कम्युनिस्ट पार्टीको जस्तो तपाईँहरूको सोच हो त।
धेरै पार्टी ऋषिजी एउटा कुरा, कम्युनिस्ट पार्टी चिनमा एक पार्टी सिस्टममा हो, भारतमा मल्टी पार्टी सिस्टममा हो, अमेरिकामा दुई पार्टी सिस्टममा हो, बेलायतमा दुई पार्टी
त्यसो भए नेपालमा पनि टु पार्टी सिस्टम, अमेरिका जस्तै सिस्टम तपाईँहरूको चाहना।
होइन। ऋषिजी एउटा कुरा, ऋषिजी धेरै पार्टी भएर पनि त हामीले हेऱ्यौँ नि, जस्तो हाम्रा कति धेरै पार्टीहरू थिए, हाम्रा नारायणमान विद्युत सिंहको कति पार्टी थियो, सुरुमा उहाँले कति धेरै राम्रो सिटहरू ल्याउनु भएको थियो, चित्रबहादुर दाईहरूको कति राम्रो पार्टी थियो, कति सिटहरू आउँथ्यो। अब सबै त्यो पार्टी उहाँहरूले मेहनत गर्ने हो, त्यो पार्टीभित्र धेरै अट्न सकेनन् नि, पार्टी परिवर्तन गरे नि। हामीले धेरै भएर पनि त हामीले हेऱ्यौँ नि, नहेरेको होइन। त्यो अनुभवबाट नेताहरूलाई सिङ्गल एक्लै बनाएको अनुभव पनि त हामीले हेऱ्यौँ।
त्यसो भए हिजोको निर्णय भनेको कङ्ग्रेस आफ्नै तागतमा एक्लै निर्वाचन लड्ने होइन?
तपाईँले आफ्नो तागत भन्दा यो इगो देखाउन पर्दैन कि अहिले इगो यो रणनीति हो
ठ्याक्कै भन्नुहोस् न, तपाईँहरूको निर्णय क्या हिजोको?
होइन। हामीले चाहिँ नि हामी सबै मिलेर चुनाव चाहिँ नि हामीले हाम्रो जनताहरूले, हाम्रो कार्यकर्ताहरूले, हामीले हाम्रो तपाईँलाई उम्मेदवारलाई मत दिन पाऊँ भन्ने जो भावना छ त्यसको कदर गर्दै यो रणनीति हो, आवश्यकता अनुसार हामीले गर्छौँ भन्ने कुरा।
अब म त मन्त्री छन्, भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई धन्यवाद दिन चाहन्छु। म गएको थिएँ नारायणघाट बुटोल खण्डमा, त्यहाँ भएको अवस्था के नि सडकको मैले देखाएको थिएँ क्या, धुलामे हिलामे खाल्टाखुल्टी, जनताहरूको पीडा, व्यापार भएको छैन होइन, सडक राम्रो छैन नि त, अनि व्यापार त हुँदैन, अनि व्यापारीहरूको रुवाबासी सबै मैले देखाएको थिएँ। अब सुरु भएछ सडक, हिजोबाट फेरि काम सुरु भएछ। त्यो चाहिँ राम्रो पक्ष हो, किनभने ठेकदारलाई बोलाएर कान समातेर छिटो काम गर भनेर मन्त्रीजीले निर्देशन दिनुभएछ। म अन the spot गएको थिएँ क्या, त्यहाँ जनताको बिचमा गएको थिएँ म।
ऋषि, यो विकास निर्माणको बारेमा मैले भोलि सदनमा विशेष समयमा आएर बोल्न खोज्दैछु। मैले यसको तयारी गरेको छु। यसरी दशौं वर्ष एउटा सडक बनाउँदामा हामी लागिरहेछौँ भने एउटा सडकलाई 2 वर्षमा सिद्धिने सडकलाई दशौं वर्ष राखेर 10 वर्षपछि फेरि सुरु हुने भएछ भनेर गर्व गऱ्यो भने यो मुलुक कहिले बन्छ? त्यसो कारण केही कानुन परिवर्तन गर्नुपर्ने अवस्था छ नेपालमा, केही कडाइ गर्नुपर्ने अवस्था छ, केही आर्थिक व्यवस्थाहरू गर्नुपर्ने छ। अब हामीले ठेकेदारको 20 अरब पैसा हामीले तिर्न छ, 6 खरब पैसा तपाईँ योजनाहरू बजेट बिना छन् देखि। त्यसो कारण हाम्रा अस्तव्यस्तहरू छन्। हामीले यो मुलुकलाई विकास निर्माणमा पनि अस्तव्यस्त बनाएका छौँ। मेरा साथीहरूले भन्न सक्नुहुन्छ कि तपाईँ गर्न सकिन्छ भन्न पर्यो, निराशता कुरा गर्न भएन भन्ने कुरा आउन सक्छ। हामी सम्पूर्ण कुरा गर्न सक्छौँ, तर अहिलेको वर्तमान नेतृत्वबाट मुलुक बन्न सक्छ भन्ने कुरा मैले यो 34 वर्ष हेरेर मेरो निष्कर्षको उहाँहरूबाट यो मुलुक अब बन्न सक्दैन भन्ने कुरा मलाई हो। न उहाँहरू कानुन बनाउन जाँगर गर्नुहुन्छ, न बजेट खोज्नलाई जाँगर गर्नुहुन्छ, न बजेट एलोकेट कहाँ गर्ने भन्ने कुरामा दूरदर्शी हुन सक्नुहुन्छ, न पैसै खर्च नगरिकन जनताले पाउने सुविधाहरूको चाहिँ बारेमा निर्णय गर्न सक्नुहुन्छ। त्यसकारण यी 5वटा कुरा गर्न नसकिकन मुलुक बन्दैन। भाषणले अब हामी अगाडि बढ्न सक्दैनौँ।
Thank you so much doctor Chandra Bhandari, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ऋषिजी धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क।